साथीहरू, आज हामी कुरा गर्नेछौँ एउटा चाहिँ स्पेसली हाम्रो चाहिँ यसको चाहिँ फुल प्लेलिस्ट नै हुनेछ। हामीले चाहिँ सम्पूर्ण प्लेलिस्टहरू हेर्नेछौँ साथीहरू। यसमा चाहिँ म चाहिँ 15, 20, 30 कतिवटा भिडियोहरू जान्छ त्यहाँसम्म सबै भिडियोहरू बनाउने छु। र आज हामीले हेर्नेछौँ कि एउटा फ्रीमा हामीले चाहिँ यो जुन सफ्टवेयर हुन्छ जसको नाम छ ओडासिटी, हामीले चाहिँ कम्प्लिटली फ्रीमा यो सफ्टवेयर हामीले कसरी डाउनलोड गर्ने र तपाईँले देख्नुहुन्छ यसको इन्टरफेस यस्तो खालको इन्टरफेस हुन्छ जसको मद्दतले गर्दाखेरि तपाईँहरूले चाहिँ विभिन्न अडियो तपाईँहरूले चाहिँ एडिट गर्न सक्नुहुन्छ। जस्तो तपाईँहरूले चाहिँ चाहिने भोइस एडिटहरू गर्न सक्नुहुन्छ, तपाईँ यसमा म्युजिकहरू गर्न सक्नुहुन्छ र जुन ब्याकग्राउन्डको नोइजहरू आउँछ विभिन्न चिजहरू तपाईँले यहाँबाट चाहिँ एडिट गर्न सक्नुहुन्छ। स्पेसली फ्री हो, फ्री भए तापनि यसमा चाहिँ विभिन्न चिजहरू छन्। यो completely free open source software हो र यसमा चाहिँ विभिन्न चिजहरू छन् जसको मद्दतले गर्दाखेरि तपाईँले आफ्नो भोइसलाई एउटा युनिक भोइस या तपाईँ एउटा प्रोफेसनल भोइस पनि भन्न सक्नुहुनेछ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, अझ पनि तपाईहरुले टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। साथीहरू, सर्वप्रथम तपाईहरुलाई चाहिँ ओडासिटी डाउनलोड गर्नुपर्ने हुन्छ। ओडासिटी डाउनलोड गर्नको लागि मैले तपाईहरुलाई अलरेडी डिस्क्रिप्सन बारमा लिङ्क दिइसकेको छु जसको मद्दतले गर्दाखेरि तपाईहरुले सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू, जब तपाईहरुले चाहिँ ओडासिटीलाई चाहिँ डाउनलोड गर्नुहुन्छ र साथीहरू स्पेसली यो चाहिँ हाम्रो कम्प्युटर युजरहरूको लागि हो र चाहिँ मोबाइलको बारेमा पनि म नेक्स्ट भिडियो चाहिँ लिएर आउनेछु। स्पेसल ओडासिटी चाहिँ हाम्रो completely free open source software हो र तपाईँले यसमा जस्तै यहाँ विन्डोज देख्नुभएको छ, विन्डोज तपाईँको एक्सपीदेखि लिएर चल्छ, एक्सपी, भिस्ता, 7 सबै विन्डोजहरू चल्छ। साथसाथ तपाईँहरूसँग चाहिँ एप्पल या म्याक ओएस युज गर्ने हुनुहुन्छ भने तपाईँको म्याक ओएसमा पनि राम्रोसँग चल्छ। त्यसै गरी तपाईँहरू चाहिँ लिनक्स युजर हुनुहुन्छ भने चाहिँ लिनक्समा पनि एकदम राम्रो चाहिँ चल्छ। भनेपछि यो चाहिँ फुल प्लेटफर्मको सबै प्लेटफर्ममा यसले एकदमै राम्रो तरिकाले काम गर्छ। र साथीहरू, हामीले चाहिँ अब डाउनलोडको लागि हामी डाउनलोडमा क्लिक गर्नेछौँ। तपाईँले आफ्नो अपरेटिङ सिस्टम चुज गर्नुहोला। जस्तै म चाहिँ ओडासिटी विन्डोजको लागि चुज गर्न गइरहेको छु। सो म यसमा क्लिक गरेँ र साथीहरू, जब तपाईँले त्यसमा क्लिक गर्नुहुन्छ तपाईँले यस्तो खालको एउटा इन्टरफेसमा पाउन सक्नुहुन्छ। तपाईँले देख्नुहुन्छ सबैभन्दा पहिला चाहिँ 2.2.2 होइन, 2.2.2 चाहिँ छ। यस यहाँबाट तपाईँ इन्स्टल डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँले जिप फाइलहरू डाउनलोड गर्न चाहनुहुन्छ तपाईँले यहाँबाट पनि जिप फाइलहरू या तपाईँले चाहिँ र फाइलहरू यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मेरो रेकमेन्ड चाहिँ तपाईँले डाइरेक्ट इन्स्टल डाउनलोड गर्नु एकदम राम्रो हुन्छ। So just click on it र तपाईँले अरू पनि यसको बारेमा चाहिँ हेर्न चाहनुहुन्छ तल तल गएर तपाईँले विभिन्न कुराहरू हेर्न सक्नुहुनेछ। र साथै जब तपाईँहरूले त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा विन्डोज खुल्नेछ, एउटा इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ। र तपाईँले यहाँ चाहिँ ओडासिटी जुन छ फर्स्टमा जुन तपाईँले छ यहाँबाट तपाईँले सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ। Just click on it. यदि तपाईँ चाहिँ म्याक युजर, लिनक्स युजर हुनुहुन्छ तपाईँले अरू यहाँ सबै तरिकाले तपाईँ चुज गरेर पनि डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँसँग जुन पनि डाउनलोड म्यानेजर छ तपाईँको डाउनलोड म्यानेजरमा अलरेडी यसरी आउँछ। जस्तै मेरो 19 MB को आइसकेको छ। त्यसपछि हामीले यसलाई ओके गरेर हामीले चाहिँ यसलाई के गर्छौँ, हामीले चाहिँ डाउनलोड गर्छौँ। साथीहरू, मैले यसलाई ओके गरेर डाउनलोड गर्नको लागिरहेको छु। र साथीहरू, यसलाई डाउनलोड गरिसकेपछि सजिलो तरिकाले इन्स्टल गर्नु। यो एकदम सानो सफ्टवेयर छ, जस्तै 19.31 MB को मात्र भएको कारणले सजिलो तरिकाले तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू, जब तपाईँहरू चाहिँ डाउनलोड गरेर तपाईँले इन्स्टल गर्नुहुन्छ, इन्स्टल गरिसकेपछि तपाईँसँग चाहिँ यस्तो खालको एउटा चाहिँ इन्टरफेस आउनेछ जुन चाहिँ तपाईँले देख्नुहुन्छ एकदम ब्ल्याङ्क इन्टरफेस छ। तपाईँ डाइरेक्ट यहाँ चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। रेकर्डमा क्लिक गर्नु तपाईँले चाहिँ यहाँबाट तपाईँले रेकर्ड पनि स्टार्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यदि पज गर्नुपर्छ या तपाईँ चाहिँ कुनै पनि प्ले गर्न चाहनुहुन्छ यहाँबाट सजिलो तरिकाले गर्न सक्नुहुन्छ। एडिटिङ गर्दा तपाईँ यहाँ गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो माइकहरू चाहिँ यहाँबाट सजिलो तरिकाले आफ्नो माइक चुज गर्न सक्नुहुन्छ। तपाईँसँग चाहिँ कतिवटा माइक छ, तपाईँले चाहिँ एउटा या दुईवटा माइक देखाउन सक्छ। मेरो केसमा चाहिँ यहाँ विभिन्न माइकहरू देखाएको छ। त्यसै गरी तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो जुन स्टुडियोमा गर्ने या मोनोमा गर्ने त्यो पनि तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले चाहिँ आफ्नो चाहिँ जुन आउटपुट हुन्छ आउटपुट तपाईँले यहाँ सजिलो तरिकाले पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले कहाँबाट आउटपुट गर्न चाहनुहुन्छ तपाईँ सजिलो तरिकाले सेलेक्ट गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। र साथीहरू, यदि तपाईँहरू चाहिँ जुन ओडासिटीको बारेमा विभिन्न भिडियो हेर्न चाहनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। र हामीले यसै गरी विभिन्न टेक टिप्स र न्युजहरू तपाईँसँग प्रस्तुत गर्नेछौँ। र हामीले चाहिँ कम्प्लिटली फ्री ओपन सोर्स सफ्टवेयरको साथसाथ हामीले चाहिँ माइक्रोसफ्टको कम्प्लिट ट्रेनिङ भिडियो पनि लिएर तपाईँसँग प्रस्तुत गर्नेछौँ। साथीहरू, तपाईँसँगलाई bye bye, take care, have a great and fun time.